हुनु पनि पर्छ, हुन्छ भन्ने मलाई विश्वास छ।
सहमति भइदियोस् हामी कामना गरौँ। तर अहिले हेर्नुहोस् न, अब जातीय हिसाबमा, क्षेत्रीय हिसाबमा नेपाल फेरि 22 24 राज्य जस्तै हुने अवस्थामा छ। हुन त अब हामी आफै अहिले सङ्घीय राज्य भएको मुलुक अमेरिकामा बसेर नेपालमा सङ्घीयता हुनु हुँदैन भन्न खोजेको होइन, तर एउटा सङ्घीयताको निम्ति पनि एउटा पूर्वाधार नभइकन जुन हिसाबले अहिले चाहिँ नेपाललाई टुक्र्याउने कुरा भइरहेछ, सङ्घीयतामा जाने कुरा भइरहेछ, त्यो पनि अझ जाने जातीय आधारमा अनि यो जाने कुरा भइरहेछ, यो सबै कुराहरूले के देख्नुहुन्छ? यो अहिले हामी गलत लाइनमा छौँ जस्तो लाग्दैन डाक्टर साहब?
होइन, सबैजना नेपाली हो। अब सबैजना नेपाली भएर बाँच्नुपर्छ, बस्नुपर्छ देशको लागि, हाम्रो सोभरेन्टीको लागि, त्यसमा शङ्कै छैन। तर अब सबै पार्टीले चाहिँ एकमतले अब सङ्घीयतामा जाने भनेर नेपाल चाहिँ एउटा Federal Democratic Republic of Nepal भन्ने डिक्लेयर पनि भइसक्यो। त्यस कारणले अब त्यो सङ्घीयता कस्तो भन्ने कुराहरू मात्रै हो। अब हामी यस्तो डाइभर्स पपुलेसन, कुनै पनि जातिको बाहुल्य र बहुमत भनौँ न, बाहुल्य होला बहुमत छैन। अनि त्यो बहुमत नभएको अवस्थामा त मलाई लाग्छ जुनसुकै स्टेट हुँदाखेरि पनि केहीमा एउटा दुइटामा बाहेक तपाईँले चाहिँ जबरजस्ती एउटाको बाहुल्यता बहुमत गराउने मात्रै हो, होइन। त्यस कारण त्यो मलाई के लाग्छ भने डेमोक्रेटिक प्रिन्सिपल, ट्रान्सपेरेन्सी, होइन, एउटा भनौँ न एउटा प्लुरलिस्टिक डेमोक्रेटिक प्रोसेस यो नगरिकन हुँदै हुँदैन। त्यसैलाई हामीले चाहिँ कसरी इस्टाब्लिस गर्ने हो, कसरी इन्स्टिट्युसनलाइजेसन गर्ने हो भन्ने कुराहरू मलाई लाग्छ त्यति मात्रै हामीले गर्न सक्यौँ भने जात जाति संसारमा सबै ठाउँमा छन्, होइन, डराउनु पर्ने अवस्था त छैन।
राइट। अनि यसलाई सेफ्टी ल्यान्डिङ गराउन सकिन्छ?
मलाई चाहिँ सकिन्छ जस्तो लाग्छ, किनभने अब प्रयासै त त्यही हो नि। त्यो अस्ति भइसकेको भए त कन्स्टिट्युसन आइसकेको थियो नि, होइन। त्यस कारणले म सकिन्छ भन्छु।
डाक्टर साहब, एउटा कुरा नि, सङ्घीयताको विरोध गरेको होइन मान्छेहरू, जस्तो मलाई एउटा चित्रबहादुर केसी, एउटा सानो कम्युनिस्ट घटकको लिडरको भनाइ यहाँ उद्धृत गर्न मन लाग्यो।
हजुर हजुर
जुन नेपालको सरकार छ जसले चाहिँ नि इन्डियन ओइल कर्पोरेसनलाई नेपालमा जुन ओइल किनेको पैसा भनौँ न, ग्यास अथवा डिजल पेट्रोलियम पदार्थ किनेको भुक्तानी गर्न नसकेर इन्डियन ओइल कर्पोरेसनले टाइममा चाहिँ उसले चाहिँ नि आपूर्ति बन्द गर्छ।
हजुर हजुर
त्यस्तो देशमा हामीले 10वटा 12वटा 14वटा राज्य बनाएर बाँडेर कसरी देश चल्न सक्छ?
हजुर।
अहिलेकै अवस्थामा देश चलाउन सकिएला जस्तो लाग्छ डाक्टर साहब?
यसमा दुईटा आर्गुमेन्ट हो। एउटा चाहिँ के हो भने अब यसको प्रशासनिक खर्च, राजनीतिक खर्च त बढ्छ। अब यसको कम्पेन्सेसन तपाईँको कहाँबाट हुन्छ भने अब सर्भिस डेलिभरी गाउँ क्षेत्रमै, तल्लो जिल्ला स्तरमा, तल्लो मा नै सर्भिस डेलिभरी हुने र यस्तो आर्थिक गतिविधि हुने हुनाले त्यसको इफिसियन्सी चाहिँ अलिकति बढ्छ, त्यसबाट कम्पेन्सेसन हुन्छ भन्ने एउटा कुराहरू हो। अनि दोस्रो चाहिँ यो राजनीतिक कुरा पनि हो, खालि जम्मै आर्थिक कुराहरू मात्रै पनि होइन, राजनीतिक कुराहरू पनि हो। मान्छेहरू अब आफ्नो एरियामा आफैले भनेको कुराहरू हुन सकोस्, आफूले देखेको कुराहरूमा एड्रेस गर्न सकियोस् भन्ने जुन एउटा लोकल गभर्मेन्टको कन्सेप्ट हो त्यो पनि हो। तेस्रो कुरा भनेको के हो भने यो जुनसुकै देशमा, म पनि थुप्रै देश गएँ, नर्वे, डेनमार्कदेखि लिएर अहिले अमेरिकामा छु, होइन। अब गरिब देशहरूमा म पनि गएँ, युगान्डा गएँ, होइन, धेरै देशहरूमा गएँ। अनि सबभन्दा राम्रो ठुलो चाहिँ यसको चाहिँ कुरा के हो भने त्यो मेकानिजम, त्यो रिसोर्सहरू कसरी ट्रान्सफर गर्ने, किनभने सबै ठाउँमा सबै केपेबल यो स्टेटहरू त हुँदैन, इन्डियामा पनि छैन।
राइट।
त्यस कारण यो रिसोर्सेसहरू कसरी ट्रान्सफर गर्ने भन्ने कुराहरू चाहिँ अब यसमा धेरै एक्सर्साइज भएको छ, धेरै देशहरूको अनुभव छ। वास्तवमा लोकल गभर्मेन्टको सिलसिलामा नेपालमा पनि थुप्रै थुप्रै कामहरू पनि भएको छन्। अब अहिले त फेडरलिजमको कन्टेक्समा त्यो पनि भइसक्यो। त्यो खुद म आफैले लेखेर आएको पनि छु कन्स्टिट्युसनमा, जुन पास पनि भइसकेको छ प्रिन्सिपलको कुराहरू।
हजुर।
त्यसलाई हामीले अगाडि बढाउँदै जाँदाखेरि चाहिँ तर बुझाउनुपर्छ, गरिब ठाउँलाई धनीले कसरी दिनुपर्छ अथवा धनीमा लागेको ट्याक्स किन अन्त जानुपर्छ, डिस्ट्रिब्युसनको मेकानिजम के हुन्छ भन्ने कुराहरू अवेर गराउने, बुझाउने कुरा चाहिँ त्यति सजिलो छैन, होइन।
राइट। अच्छा,
तर अरू देशमा पनि भएको छ र त्यसको प्रिन्सिपलहरू छन्, सिद्धान्तहरू छन्, त्यसको आधारमा गर्न सकिने ठाउँहरू प्रशस्त छ।
अब फेरि फर्क्यौँ एकचोटि अमेरिका, जहाँ तपाईँ अहिले एम्बेसडर भएर नेपालको प्रतिनिधित्व गरिरहनु भएको छ।
हजुर
अमेरिकामा बसिरहेका नेपालीहरू, यहाँका विभिन्न सङ्घ संस्थाहरू, यहाँको एक्टिभिटी, यो सबै कुराहरू देख्दाखेरि कस्तो लाग्छ डाक्टर साहबलाई?
हजुर। अब नेपालीहरूलाई चाहिँ अब यहाँ नेपालीहरू चाहिँ हामी सानो समूह हौँ अरू देशको तुलनामा, त्यस कारणले एक भएर अगाडि जाने, एक भएर अगाडि जाँदाखेरि हामीले अमेरिकामा पनि धेरै फाइदा लिन सक्छौँ, अमेरिकी सरकारबाट, अमेरिकी जनताहरूबाट धेरै फाइदा लिन सक्छौँ, नेपाललाई पनि हामीले फाइदा दिन सक्छौँ भन्ने हो।
राइट।
अब एक भएर जान सकिएन भने चाहिँ मलाई लाग्छ हामीले लुज गर्छौँ त्यो कम्युनिटीले पनि।
तर नेपालकै राजनीति यहाँ अमेरिकामा पनि हामी नेपालीहरू ल्याउँछौँ, यहीँ पनि नेपालीहरू समुदायभित्रै चाहिँ नि विभाजित छौँ। यस्तो यो जे देखिरहनु भएको छ नि, कतै हामी नेपालीहरू जहाँ गए पनि त्यो आफ्नो हाम्रो नेगेटिभ संस्कार, हामीले चाहिँ नेगेटिभ कल्चर जुन बोकेरै हिँडे जस्तो लाग्दैन तपाईँलाई?
त्योभन्दा पनि मलाई के लाग्छ भने अब यहाँको राजनीतिमा इन्भल्भ हुनु पर्यो। यहाँ आएर बसिसकेपछि यहाँको चाहिँ मैले किन त्यो चाहिँ पोजिटिभ भन्छु भने यहाँको तपाईँ काउन्सिलमै जानुहोस्, यहाँको चाहिँ स्टेट लेभलमै बस्नुहोस्, तपाईँको धेरै नेटवर्किङ बढ्छ, नेपाली कम्युनिटीलाई गर्ने कामहरू पनि नेपाललाई गर्ने काममा पनि धेरै सहयोग हुन्छ।
राइट।
त्यस कारणले राजनीतिमा जाँदै जानुहुन्न चाहिँ भन्दिनँ, तर यहाँको राजनीति गर्नु पर्यो, यहाँमा इन्भल्भ हुनु पर्यो, यहाँको नर्म्समा बस्नु पर्यो।
यहाँको अमेरिका बसेपछि अमेरिकाको राजनीति गर्ने
अब नेपालको राजनीतिज्ञलाई यहाँ डाकेर 5वटा स्टेटमा एकदम गाडीमा दौडाएर गर्नुभन्दा मलाई लाग्छ यहीँ इन्भल्भ भएर त्यो गर्दाखेरि नेपालीको लागि पनि फाइदा हो, नेपालको लागि पनि फाइदा हो।
अनि राम्रो कुरा यहाँबाट सिकेर हामी नेपाललाई पनि दिन सक्छौँ।
सिक्ने, अब यहाँ चाहिँ अवेरनेस क्रिएट गराउने नेपालको बारेमा, ट्रेड इन्भेस्टमेन्टको लागि फेसिलिटेट गर्ने, टुरिज्मको बारेमा प्रचार प्रसार गर्ने कुराहरू जसले अब यहाँ म देख्छु राष्ट्रियता नेपालीहरूको बिचमा एकदमै धेरै छ, नेपाललाई के गर्न पायो भन्ने पनि छ। त्यसलाई चाहिँ हामीले अलिकति कन्सोलिडेट भएर गर्न सक्यौँ भने अब भनौँ न त्यो एनर्जी चाहिँ सबै नेपालीमा देखेको छु मैले, होइन?
हजुर
तर त्यसलाई चाहिँ एउटा भनौँ न एक ठाउँमा ल्याएर त्यो एनर्जीलाई अगाडि लान सक्ने हो भने नेपालीहरूको धेरै पोटेन्सियल छ। धेरैले मेहनतका साथ 18 घन्टा काम गरेर भए पनि धेरै राम्रो गरिरहनु भएको छ। अब त्यसलाई चाहिँ अलिकति एउटा पोजिटिभ उसमा लिएर जानु पर्यो भन्ने मात्रै हो।
हजुर। डाक्टर साहब, हामीले लामो कुराकानी गऱ्यौँ र कुराकानीको अन्त्यमा nepalmother.com अहिले जुन अन्तर्वार्ताको क्रममा चाहिँ तपाईँ दर्शकहरूलाई विश्वभरि रहेका अथवा अमेरिकामा रहेका अथवा नेपालमा रहेका हाम्रा भ्युवर्सहरू मार्फत अरू केही छुट कुराहरू भन्न चाहनुहुन्छ?
त्यो मैले त सधैँ अब यहाँहरूको शुभकामना अनि अमेरिकामा बसेका सबै नेपालीहरू नेपालको गुडविल एम्बेसडर नै हो। हामी चाहिँ टेम्पोररी हौँ, हामी एउटा सानो अफिस छ, सहयोग गरी पनि रहनु भएको छ, अझ धेरै सहयोग गर्नुहोस् र एउटा गुडविल एम्बेसडरको हिसाबले नेपालीको हित, नेपालको हित हुने कुरामा एकदमै एक भएर लाग्नुहोस्, यही मेरो शुभकामना छ।
र डाक्टर साहब पनि चाहे एम्बेसडरको रूपमा रहँदा होस् या राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा रहँदा होस् या सदस्यमा रहँदा होस् या बाहिर रहेर अन्य क्षेत्रबाट सहयोग गर्दा होस्, जुन पुर्याइरहनु भएको छ योगदान, त्यसको लागि पनि हामी मुक्त कण्ठले प्रशंसा गर्दै तपाईँको बाँकी कार्यकालमा अमेरिकामा धेरै अरू प्रगतिहरू भएको हामी हेर्न चाहन्छौँ सबै समुदायको तर्फबाट र यो मिडियाको तर्फबाट पनि। र समयको लागि धेरै धेरै धन्यवाद डाक्टर साहब।
हस्, ल nepalmother.com पनि मेरो मेरो धेरै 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 धन्यवाद र शुभकामना छ।
नमस्कार।
हस्, धन्यवाद।
Thank you doctor साहब।